घरको वरिपरि सबै विजयले बढाल कुडाल गरेर चाहिँ यहाँ यी पानीहरू हालिदिएको छ है फुलमा।
ए हावाले त्यस्तै बनाइ त।
हावा आउँछ नि त पुरा हो। निनीकोमा कोही छैन नि त। निनीको वरिपरि डल्लै सफा बढालेर चाहिँ पानी हालिदिनु भएको छ यहाँ तपाईँको भदै सापले, भदै साप अरे, भदै बाबुले।
अस्ति काटेको अस्ति नानी चुर
रहेछ डेढको पो रहेछ त। हाम्रो उयसको जस्तो छ त, हाम्रो त्यो चाँपको काठ भनेको जस्तै खालको छ त। यही चुर भनेको चाहिँ त्यो भित्र सेतोहरू भएको, सेतो रातो भएको, रातो भएको त्यसलाई त चुर भन्छ। टाटे पाङ्रे भएको। यो चाहिँ हाम्रो निनी हो, ठुलो निनी, सबैभन्दा ठुलो निनी। के गर्नुभएको निनी?
आलु दिएको नि।
ए आलु धुनु भएको। ए खोइ उयोहरू छैन बिरुनाहरू? ए निनी कान्छी।
ग्यासमा
हेलो साथीहरू, good morning, welcome back to my channel, it's me Suchitra Rai. साथीहरू आज म फेरि आइसकेँ हजुरहरूमाथि एउटा नयाँ भिडियोको साथमा। साथीहरू आजको भिडियो के हुनेछ भने है, आजको म दिनभरिको मेरो भ्लग गर्नेछु। आज म दिनमा के के गर्छु।
यहाँ बन्दुक पड्काउने के छ?
यो चाहिँ मेरो मायालु हेलो भन्नु न, हेलो गाइस भन्नु न।
हेलो, मेरो त हात काटेर केही गर्नै भएको छैन।
हात काटेको छ यहाँ, खप्पै काटेको छ। हिजो मैले सेकेर भए पनि मैले निकै जाति बनाइदिइसकेँ नि, तर हो कि होइन? कसले जाति बनाइदिएको?
तिमीले अनि सेकाएर सेकाएर चाहिँ।
ए यसरी जाति बनाउँछु त म त। मेरो छोरा त यहीँ बन्दुक पड्काउनुको लागि यहाँ क्या उयो गर्दैछ, हाल्दैछ बन्दुकभित्र के पऱ्यो।
के? आमा, ए दुई, आमा, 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 ए मलाई दुईटा केक किनिदिनु आज।
चिया खाऊँ ल अब। अब हामी चाहिँ चिया खान आँटेको छौँ साथीहरू हो। आऊ ल, मैले चाहिँ यहाँ चिया बनाइसकेको छु। आज म अलिकति ढिलो नै उठेँ साथीहरू हो। ढिलो त ढिलो होइन, म छिटै उठेको। छिटो उठेर पनि नानीलाई स्कुल पठाएँ है, र स्कुल पठाएर चाहिँ म फेरि ओछ्यानमा सुतेँ, किनभने मलाई आज उयो भइरहेको छ, के भन्छ, प्रेसर, लो प्रेसर भएको जस्तै भइरहेको छ नि त। केही मलाई केही गर्नै मन लागेको छैन, निन्द्रै मात्रै लागेको लागेको छ नि त। अन्त त्यही भएर फेरि सुतेँ। अब फेरि म चिया बनाउँदैछु मैले हो, चिया र ब्रेड खान्छु। यहीँ चिया बनाइसकेँ हो, चिया दुईजनाको यहीँ। अब म चाहिँ यो मेरो बुढालाई दिन आँटेको छु। लिनु किन चिया? Thank you भनेको खै?
धन्यवाद।
धन्यवाद। यो चाहिँ मेरो छ साथीहरू हो। अब चाहिँ हामी खानु आँटेको छु। नानीले चाहिँ मुराइ र दुध खाने अरे हो। भाइलाई चाहिँ दुध र मुराइ दिन्छु। ए भाइको लागि दुध र मुराइ।
एकैछिनमा त खतम गरिहाल्छस्, त्यही कारण नदिएको मैले।
न भाइ, न न राजा, राजाको लागि यहाँ छ हो।
अब यो नचलाइराख्नु है।
यो भोक लाग्यो नि।
ए भाइ चमच यहाँ बस्नु तिमी,
कस्तो रहेछ, उल्टा रहेछ, उल्टा रहेछ,
उल्टा
उल्टा उल्टै छ।
छोड न, अलिक उतापट्टिको चियरमा जाऊ। अब हामी चाहिँ यहाँ ब्रेकफास्ट गर्नु आँटेको छौँ।
पापा
लु खानु।
यो चाहिँ सक्यो।
के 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 सक्यो?
बिस्कुट
मोमो छ
मोमो हिजोको अलिक उब्रेको थियो, अन्त स्कुल पठाइदिएँ नानीलाई। नानी र नानीले पनि पठाइदिएँ।
छोइ त
मुराई हाल्दा
त्यस्तो हुनुपर्छ नि फ्राई त ऊ
मुराई।
हामीहरू चाहिँ अब यही ब्रेड र चिया खाँदैछौँ साथीहरू हो। हजुरहरूले ब्रेकफास्ट गरिसक्नु भयो होला। आज त हाम्रो अलिकति ढिलो भयो, किनभने म नै ढिलो उठेँ। मै ढिलो उठ्यो भने त सबै ढिलो चल्दो रहेछ, छक्कै परेँ म त।
र
चिया पनि बनाएर नखाँदो रहेछ।
तिम्रो आधी काम कसले कभर गर्ने? मैले उठेकोदेखि।
मैले सबै गरेरै त हो सुतेको थिएँ।
साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ यहाँ यी हो, ब्रेड पनि खाइसक्यौँ, चिया पनि खाइसक्यौँ। यो चाहिँ किन हो? अलिकति म खाइदिउँ यो। अब के गर्ने बुढो?
अब लुगासुगा धुनुपर्छ। अब बुढी मेरो छुट्टी सक्यो, एकदम प्लानिङले काम गर्नुपर्छ हरेक चिज। अब हो गर्नु हुँदैन के अरे।
हात जाति भयो अन्त तपाईँको?
हातमा के जाति भने अब फेरि सेकाउला एकपल्ट।
मैले जाति पार्नुपर्छ हात सेकाएर हो, फेरि मलाई धम्की दिन्छ घरिघरि।
निकै चलाउने भयो नि, जोड्यो होला है।
अन्त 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 मैले हिजो सेकिदिएको, अरू बेला तपाईँले सेक्दाखेरि जाति हुन्छ, मैले एक दिन सेक्दै हेर्नु त्यहाँ
फेरि सेकिदेऊ नि त अन्त।
कस्तो मेडिसिन छ मेरो मायामा।
हो र।
दिउँसो खाना नखाउँला क्या आज?
बुढी भात त खानुपर्छ नि।
जुनै हालमा पनि भातै खान्छु नै भन्छ। आज दार्जिलिङ पनि गएन हामी है।
आज 1 तारिक है, भोलिसम्म त हुन्छ होला हौ केही न केही।
हजुर के
जानुपर्छ त्यहाँदेखि ल।
यहाँ दार्जिलिङ जाउँ भनेको भनेको छ, कोही चाहिँ यहाँ भाइ छ हो। ओके ओके, जानुपर्छ बेबी, जानुपर्छ जानुपर्छ। कहिले लान्छ कुनि पापाले मलाई आइफोन पनि किनिदिन्छ है पापा? यता हेरेर भन्नु न, मलाई आइफोन किन्ने कि नकिन्ने?
आइफोन किन्दिनँ, म फोन किनिदिन्छु।
ए ओके, तपाईँ फोन किनिदिन्छ झन् म खुसी।
मेरो फोन दिइहाल्छु बरु, त्यो यो मलाई दिइहाल।
छि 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 छि, तपाईँको फोन मन पर्दैन मलाई साँच्ची।
मलाई त केही त राख्ने होइन।
लु ल्याउनु त साटिहालौँ, लानु न अन्त।
यो चाहिँ तर म लान्छु नि फेरि। त्यहाँदेखि आइफोन त म पनि निकाल्छु।
ए ल, टेक्निक ट्यालेन्ट भन्छ यसलाई, ट्यालेन्ट, ट्यालेन्ट पनि होइन, ट्यालेन्ट। मेरो छोरा चाहिँ यहीँ हात भाँचेको छ छोराको हो। भोलि जानुपर्छ नानी, भोलि। आज पापा भ्याएन नि, ल भोलि जानुपर्छ यहीँ। अब चाहिँ साथीहरू हामी पनि काम गर्नुपर्छ हो। त्यहाँदेखि डल्लै घरहरू पनि बढारी सकिसक्यो। अब चाहिँ के गर्छ कुनि, हात सेक्ने अरे, ल आउनु लिएर।
पानी चाहिँ तातो पहिला उयो गिजर अन गर।
पानी तातो छ, फ्लासमा छ, गिजरको पानी होइन, फ्लासमा छ। ल आउनु आउनु। साथीहरू यहाँ मैले चाहिँ यहाँ बुढोको हात सेकिदिएको है ल।
नुन हाल्यो।
हाले हात काटेको छ नि त, कति दिन भइसकिसक्यो जाति नै हुँदैन, अब सेकिदिनु पऱ्यो नि। अम्लाई ठाडो पर्नु नभएछ।
ओहो,
मजा आयो। अलिकति आउनु, हिजो पनि सेकिदिएको है मैले बेलुका।
अँ।
फेरि यही हात चलेन भने त बर्बाद छ नि जिन्दगी, हो कि होइन? न नगर न, क्या खप्पै काटेको थिएँ नि हड्डी, कति दिन भइसकिसक्यो जाति नभएको। नगर न, कस्तो उम्लेको छ पानी फेरि हो। आधी मात्रै देखिरहेको छ, उठ्नु त अलिकति आउनु, देख्नु त पर्छ त अन्त।
देख्नै पर्छ र।
कस्तो खप्पै काटेको थियो है, सिलाइ भएको भए सिलाइ पनि हुन्थ्यो होला है, तपाईँ देखाउनु गएको भए, देखाउनु गएन नि त, 3 सिलाइ हुन्थ्यो।
तिन सिलाई।
कस्तो काटेको हड्डीमै अन्त बल्ल बल्ल आजदेखि त अलिकति उयो हुँदैछ, सन्चो हुँदैछ है। खुकुरीले पो काटेको त त्यो। छोरा हात बचाउने, बाउ हात काट्ने, खै उतो पनि भइसक्यो। आमाको सुँगुर मोर्ने, सुँगुर पनि मऱ्यो है गाइजहरू मेरो चाहिँ। अस्ति सुँगुर ल्याएको थिएँ, सुँगुर ल्याएको पनि भिडियो बनाएँ। अब सुँगुर ठुलो ठुलो पारेर बेच्छु, त्यो पनि भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर के गर्नु, अनफर्चुनेटली मेरो सोचेको कुरा पुगेन। सुँगुर मऱ्यो नि है क्या, सुँगुर मर्दा माया लागेन सुँगुरको? सुँगुरको माया लाग्यो, पैसाको माया लाग्यो?
सुँगुरको माया के
पैसाको माया लागेन?
घाटा लगायो नि 18,000।
सुँगुरको माया लागेन, पैसाको माया लाग्यो।
18,000 त म त
सुँगुरहरू मऱ्यो। मलाई त दुःख नगर भन्छ साथीहरू, जे पनि ल्याउँछु मरिहाल्छ, पक्कै पक्कै।
हाँस पनि मरिहाल्छ।
हाँस पनि मऱ्यो, केही पनि मलाई त त्यस दुःखको कामै नगर भन्छ मेरो किस्मतले नै। बल्ल बल्ल गर्नु पर्यो भनेर सुँगुर दुईटा लिएको अरे। हो कि होइन?
सकेन।
सक्यो नि हौ है। नगर न नानी, त्यहाँ पानी घोप्टिन्छ। सन्चो भयो,
सन्चो त हुन्छ नि।
थिच्नुपर्छ है। आहा गर्नु न।
अब ज्यादा त नथिच न,
ए ल, अबदेखि बिहान बिहानै काम गर्नु जान्छ बारीतिर खुकुरी बोकेर, मुख पनि नधोई, मुख पनि नधोई बारी गएको काम गर्नु खुकुरी बोकेर। म चाहिँ बाथरुमतिर पो होला भनेर सम्झिरहेको थिएँ कि रातै बनाएर पाउँछ खुन निकालेर।
अझै सेक न हौ।
अब सन्चो हुँदो रहेछ कि
यो सेकेर त सुन्नेको हो, यो हटिरहेको छ त, नत्र त टिन टिन भएर हात।
देख्यो। सेकिदिनु पर्छ नि अब, कस्तो हुन्छ पैसा कमाउनु सक्दैन पो त है, है पाल्नु सकेन भने है हामीलाई।
अनि
अनि
म फेरि हुनुपर्छ नि पाल्नु सकेन भने त।
भयो छिस।
यस्तोमा गरेर हौ भयो, छिटो भन्छ। हुँदिनँ म छिटो हुँदिनँ। अलिकति आउनु न, तपाईँको त ओठ मात्रै देख्यो,
हात दुखेर चाहियो नि त।
सन्चो भइसक्यो।
अलिक तातो लगाउ न यो, खै सेलाइगयो।
अब तातो बोलाउनु, यहाँदेखि तातो चाहिँ कति हौ? यो त उयसको पानी पो त, उयसको फ्लासको पानी पो त यो त उम्लेको। ज्यादा तातोले पनि सेक्नु हुँदैन, पिल्छिन्छ पो त हात। झन् पिल्छ्यो भने के गर्ने?
पिल्छिन।
जाउ न पर, जाउ न एकछिन तिमी जाउ त बेटा,
केप खै अघिको
के पड्काने जाऊ।
राखिराख्नु भोलिको लागि।
मामाले फेरि किनिदिन्छ नि।
अहिले किन्दिनँ ल, भोलि किन्दिनँ ल।
ल ल दार्जिलिङ जाँदा
दार्जिलिङमा त पाउँदैन नि केपहरू।
मेरो छोरा कस्तो क्युट छ, यता हेर न, यता हेर न, उहाँ उहाँ पर हेर न, सन्जु भैयाकोमा अरे।
दार्जिलिङमा होइन, सन्जु भैयाकोमा।
यस्तो क्युट छ मेरो छोरा। ऊ फोन आयो फेरि। साथीहरू, मैले चाहिँ यहाँ मेरो बुढाको हातहरू सेकताप गरिसकेर पनि यहाँ ब्यान्डेड लगाइदिँदैछु है।
आया
पुरा गहिरो काटेको थियो नि त हेर्नु।
ट्याप्पै तल त अलिक टन्काएर
यसरी केयर गर्दैछु है मैले,
के हौ।
यसरी केयर गरेको है, गर्नु पऱ्यो नि अब। गरी खाने हात यही हो, हो कि होइन? हेर्नु, गरी खाने हात हो कि होइन यो? ए भयो भयो, ज्यादा नचलाउनु, यहाँ जाति हुन्छ ब्यान्डेडले। साथीहरू, म चाहिँ अब यी है दिउँसोको लन्च बनाउन लागिरहेको छु। यी है आलु पकाउँदैछु हो। यहाँ यी हेर्नुहोस्, यी आलु र गुन्द्रुकको झोल बनाउँछु आज चाहिँ म हो। गुन्द्रुक चाहिँ मैले यहाँनिर भिजाएर राखिरहेको छु, अलिकति गुन्द्रुक छ हो। आज चाहिँ मलाई खानाहरू पकाउनु पुरा अल्छी लागिरहेको छ नि त, किनकि प्रेसर लो भएको जस्तो भइरहेको छ हो। त्यही भएर म चाहिँ यहाँ यी छिटो मिठो भनेर चाहिँ यहाँ आलु भुट्दैछु हो। अन्त यो आलुमै म गुन्द्रुक पनि हाल्छु हो। अन्त आलु र गुन्द्रुकको झोल बनाउँछु आज चाहिँ म। अन्त लुगाहरू पनि छ धुनुपर्ने, भाँडा पनि छ धुनुपर्ने हो। यहाँ चाहिँ बाउ छोरा चाहिँ यहाँ टिभी हेर्दैछ, टिभीमा कार्टुन हेर्दैछ बाउ छोराले चाहिँ हो। क्यान पर्दा झिकिदिइहाल्नु न, पर्दा फेर्छु, त्यहाँबाट चाहिँ म पर्दा पनि धुन्छु भनेर सोच्दैछु। जति नै अल्छी लागे पनि, जति नै बिसन्चो भए पनि, जे भए पनि खाना त बनाउनै पर्छ साथीहरू हो। है मेरो ड्युटी, ड्युटी is duty भनेको जस्तै छ हौ। खाना त बनाउनै पर्छ, टाइममा दिनै पर्छ घरको मान्छेहरूलाई है। मेरो यहाँ भाँडा पनि छ धुनुपर्ने हो, यति भाँडा छ। अब यो भाँडा पनि म धुन्छु हो छिट्टो छिट्टो। अन्त चाहिँ पर्दा चाहिँ झिकी लागिहाल्नुपर्ने छ हौ। क्यानो पर्दा उयो गरिदिनु हौ। मलाई केही काम पनि सघाउँदैन नि,
त्यो त अग्लो पो होला है।
हात दुखेर चाहिँ है। हात काटेकोदेखि त मलाई केही काम पनि सघाउँदैन साथीहरू, काम लगाउनु पनि भएको छैन, हातले हुँदैन हो। यहाँ यो पर्दा चाहिँ म धुनु पऱ्यो भनेको नि त आज। अन्त यो पर्दा चाहिँ मैले यहाँ अर्को लगाइहाल्नु कि यतिकै राख्नु कि यही लगाउनु सुकेर छ नि, यो लगाइदिन्छु सुकेर ल।
अर्को छ, यो त एकैछिनमा सुक्छ।
तर यो सेतो पर्दा त हेर्नुहोस् न यहाँ कस्तो घिनैलाग्दो भएको छ, धुलोले धुलो पुरा उड्छ नि त हाम्रोतिर।
साँच्चै नै कस्तो कालो भएछ।
यो त सेतो पो छ त। अब म यो पर्दाहरू पनि धुन्छु हो। अन्त चाहिँ काम त कति हो कति, प्रेसर लो भइरहेको छ। प्रेसर लो हुँदाखेरि के पो खानुपर्छ हौ? कफीहरू खानुपर्छ है ज्ञानु, कफी नै हे। साथीहरू अब चाहिँ हेर्नुहोस् ल, यी मैले है उयो पनि बनाइसकेँ, गुन्द्रुक र आलुको झोल पनि बनाएँ हो। हेर्नुहोस् नि, गुन्द्रुक र आलुको झोल यहाँ बनाएँ, यहाँ भात बसाइरहेको छु मैले हो। यहाँ यी भाँडाहरू पनि सबै धोइसकेँ हो मैले। अब मोटामोटी काम सकिसकेँ। अब खाना खाएर एक झमट काम हुन्छ हो। मोटामोटी सकिसकेँ भन्नु पर्यो काम पनि है। मेन त खाना पकाउनु त हो काम। त्यहाँबाट चाहिँ म यसको धनियाँ ए यो के भन्छ यसलाई, पदिनाको अचार बनाउँछु हो। पदिनाको अचार चाहिँ मलाई पुरा मनपर्छ। यो चाहिँ क्यान बेटी किन ल्याएर राखिरहेको छ यहाँ हो। अब चाहिँ म यसलाई मजाले अचार पिन्ने छु साथीहरू। त्यहाँबाट चाहिँ गम गम भात खानु पर्ला। यहाँ हो, भातमा सिटी त लागेकै छैन रहेछ। ग्यास पनि अफ गरिदिन्छु। अब म यहाँ फ्रिजबाट एउटा टमाटर निकाल्छु। टमाटर निकालेर चाहिँ म मजाले अचार बनाउँछु हो। पदिनाको अचार, पदिनाको अचार साह्रै मिठो हुन्छ है साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ होला। Oh my God. म यहाँनिर टमाटर पोल्छु। टमाटर चाहिँ यहाँ यसरी पोल्छु हो। हजुरहरूलाई म अचार बनाइसकेर फेरि भेट्ने छु है साथीहरू। अचार बनाउँछु अन्त फेरि भेट्ने छु। राख्नु पर्यो एकछिन। क्यानो यो उयो धोएको हो पदिना? हजुर ए धोएरै ल्याएको अरे। अब यो पनि म मैले अचार मात्रै बनाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ नि अब मेरो छोरालाई खाना दिइसकेँ हो। अब चाहिँ म हेन्सुलाई खाना दिनु आँटेको छु। हेन्सुलाई खाना दिन्छु अब चाहिँ म हो। हेन्सु त हजुरहरूले चिन्नु भएको छैन है को हो भनेर। हेन्सु चाहिँ को हो भनेर म हजुरहरूलाई अब है चिनाउन गइरहेको छु। हेन्सु हो मेरो घरको न्यू फ्यामिली मेम्बर। हेन्सु, हेन्सु, हेन्सु चाहिँ यहाँ छ ल साथीहरू, ऊ परबाट आउँदैछ। ऊ हेन्सु, हेन्सुलाई खाना दिन्छु अब म हो। उता हिँड उता। हेन्सु खाना खानु जाँदैछ हेन्सु यहाँ। अब याद भयो उसलाई मैले खाना दिनु आँटेको छ भनेर।
ल हेन्सु, ल खाऊ हेन्सु, यहाँ खाना खाऊ खाना। यहाँ छ हेन्सु चाहिँ, ऊ चाहिँ हो हाम्रो घरको न्यू फ्यामिली मेम्बर। अब भुकेको हेर्नु न, खाऊ खाऊ खाऊ। अन्त यता चाहिँ छ मेरो हस्बेन्डजी, नुहाउनु हुँदैछ।
गयो कि
नुहाउनु भएको
अघि गयो कि
के चाया गयो होला नि। अब यो पनि एन्टी ड्यान्ड्रफै जस्तो लाग्यो त अन्त स्याम्पू त।
कस्तो चाहियो
नुहाउनु छिटो नुहाउनु। अघि त भोक लागेको छैन भन्दै थियो, अहिले भोक लाग्यो तपाईँलाई?
खानुपर्छ। Hair fall control from
ए एन्टी dandruff होइन पो।
root to tip reduce hair fall.
राख्नु नुहाइधुवाइ गरेर। खोइ झाडङ कहाँ छ? तपाईँको त फेभरेट भयो है यो सङ चाहिँ, मिरे कास्टन अप्पल सङ चाहिँ। कसले सुन्नु भएको छ हौ मिरे कास्टन अप्पल सङ? कम्पोस्ट बाई को होला?
यहाँ पनि छ त अन्त उयो त लुगा।
वाट त्यो तपाईँको भाग लिनु।
यसबाट फेरि पुरा उयो झर्दो रहेछ हो, यसको सेतो
के झर्छ? कहिले झर्दैन, हावाको बात चाहिँ नगर्नु ल।
हो। जिउ पुज्दा फेरि सेतै लागिरहेको,
तपाईँको झाडा निकाल्नु थियो नि त त्यो।
त्यसको झन् रातै भएको छ।
अन्त अर्कोले उयो पुस्नु न अन्त त्यो बुकबुकेले, त्यसले चाहिँ लाग्दैन होला है। नुहायो शीतल भयो हाँकेनौ? अब आयो,
चाया पऱ्यो भने टाउको जिउै कस्तो हुन्छ।
अब हामी पनि खाना, अब यी भइगयो चाया पर्दा जिउ है कस्तो हुनु अरे। अब हामी पनि खाना खानु आँटेको छौँ साथीहरू हो। यहाँबाट मेरो छोराले खाना खाँदैछ बसेर हो। अब चाहिँ हामी यहाँ खाने दुईजना बुढाबुढी। मैले यहाँ अघि उयो पनि बनाएको छु, पदिनाको अचार हो। पदिनाको अचार यहाँ बनाएको छु मैले, आलु र गुन्द्रुकको झोल। अन्त यहाँ छ भात। आज मैले आलु र गुन्द्रुकको झोल बनाएको। मलाई कस्तो उयो भइरहेको छ नि त, कस्तो कस्तो भइरहेको छ, जीवन मेरो सन्चो छैन हो। अब चाहिँ म खाना पस्किँदैछु साथीहरू। खाना पस्केर खाएर म आज एकछिन रेस्ट गर्छु, जेसुकै होस्। ओके साथीहरू, हामी चाहिँ खाना खान थाल्यौँ हो। यहाँ चाहिँ मेरो खाना छ। आमा खाना कत्रो देखेको हौ मेरो त। यहाँ चाहिँ मेरो बुढाले खाना खाँदैछ हो। घिउ खानु अरे, मलाई पनि अलिकति घिउ हालिदिनु न।
खै त हौ, झर्दैन त हौ,
तान्नु न हौ हातले,
झुटो बस्छ।
अर्को हातले हौ। ए मेरो चाहिँ यहाँ छ है, राखिदिनु यहीँ राखिदिनु न, चम्चीसँगै राखिदिनु न हौ।
तानिदेऊ अब त।
ओके साथीहरू, हामी चाहिँ अब खाना खान थालेको दुई बुढाबुढी बसेर। त्यहाँबाट हजुरहरूसँग म एकछिनबाट भेट्नेछु। न है, खानासाना खाएर त मजाले सुत्छु भनेको थिएँ नि त। अन्त सुतिसकेँ, सुतेछु मजाले, निदाएछु 2 घन्टा जस्तो हो। अन्त अब चाहिँ यहाँ मैले मेरो काम गर्नुपर्छ उठेर हो।
यसले उयो चाहिँ मजाले सकिसक्यो।
उठ्नु नपर्ने पनि हुने नि जस्तो लागिरहेको छ, तर के गर्नु है, उठ्नुपर्छ। छोरी पनि आउने टाइम भयो, म्याम पनि आइसक्नु भएछ हो। यहाँ पर हो बुढाले त आगो फुकिदिँदैछ पानी पकाउनुको लागि हो। अब चाहिँ म यहाँ मेरो उयोहरू गर्नुपर्छ नि त। यो कुखुराहरूलाई चाहिँ मैले बेलुका बेलुका मात्रै छोड्ने गर्छु नि त कि साथीहरू। अन्त अब यो कुखुराहरू छोड्नुपर्छ मैले हो। कुखुराहरू छोडेँ। अन्त अब यहाँ भाले छ ठुलो, यो भालेलाई पनि छोड्छु म। यो ठुलो भाले छ है। यो भाले चाहिँ मैले क्यानुलाई राखिदिएको थिएँ नि त, तर खानै मान्दैन हो, खाँदिनँ म भन्छ, नखाओस्। नखानेले के गर्नु है, नखानेलाई। अब म त्यो भाले चाहिँ बेचिदिउँ है क्यानु, भाले बेचिदिउँ है बुढो।
खोइ त त्यस्तो कुरा आफै आउँदैन।
त्यो ग्रास भइहाल्छ नि, तपाईँ खानु मान्दैन अन्त किन खानु नमानेको?
काट्दैनौ त कहाँबाट
म काट्नु, म काट्नु सक्छु। म एउटा कमिला त मार्नु सक्दिनँ, म कुखुरा काट्नु सक्छु। ओके साथीहरू, अब चाहिँ म चिया बनाउँछु। साथीहरू हामी चाहिँ अब तल जाँदैछु ल, तल निनीहरूकोमा गएको, सानो काम थियो नि त कि, अन्त गएको दुईजना।
ओहो साथीहरू,
खोइ हौ कहाँ गयो? ए यता हेर्नु, के हेर्नु, कहाँ गएको अरे तपाईँ?
गाइसहरूले पनि यसले के साह्रो एउटै लुगा लगाएको भन्छ ल। हिजो पनि यसमै निस्केको थिएँ,
के अन्त के को लुगाको के परवाह, कोही बात नै।
हिजो यहाँ पानी हालिदिएको थिएँ मैले,
फुलमा निनीकोमा निनीले पनि भिडियो हेर्छ हाम्रो। निनी तपाईँको घरको वरिपरि सबै बिजुलीले बढाल कुढाल गरेर चाहिँ यहाँ यी पानीहरू हालिदिएको छ है फुलमा।
त्यो हावाले त्यस्तै बनाइ त।
अँ हावा आउँछ नि त पुरा हो। निनीकोमा कोही छैन नि त, निनीको वरिपरि डल्लै सफा बढालेर चाहिँ पानी हालिदिनु भएको छ यहाँ तपाईँको भदै सापले, भदै साप अरे भदै बाबुले। 20 केजी आलु बोकेर आउनु सक्छ क्यानो? 20 केजी आलु बोकेर आउनु सक्छ?
बिस्कुट जाली
20 केजी आलु बोकेर आउनु सक्छ?
कहाँ सक्छ होला।
सक्दैन। यता हेर्नु क्यानो,
नर्कट मान्छेले मन पराउँदैन, तर राम्रो हो नि, घाँस पनि हुन्छ,
किन नर्कट चाहिँ मान्छेले मन नपराउनु अरे फेरि। मान्छेले खान्छ र नर्कट मन पराउँछ नि। नर्कट त घाँसको लागि पो राख्छ त।
राख्नु घाँस भयो, सुक्खा सुक्खा काटेर।
हो र, बुढो मान्छे जस्तो छ नि ऊ, के के भन्छ भन्छ। हजुर जाउँ हिँड्नु न, हामी चाहिँ पर गएको, यता छ नि त निनीको घर चाहिँ, उता गएको।
यहाँ पनि मचान जस्तो रहेछ त है।
यहाँ मचान छ त अन्त आलु बारीमा
के
चाहिँ के छ र, रुखहरू घाँसहरू हेर्दै हिँडेको हौ,
के
भट्टाभट नहिँडेर हौ। रुख हेर्छ घाँस हेर्छ।
छैन होला खेतमा
ए अँ, यो फुल कस्तो मनपर्छ मलाई किन, यो फुल पुरा मनपर्छ मलाई, भुइँमा रोप्ने।
अस्ति काटेको थिएँ, कस्तो दामी चुर परेको सेतो।
आमा अँ रहेछ, डेढको पो रहेछ त। हाम्रो उयसको जस्तो छ त, हाम्रो त्यो चाँपको काठ भनेको जस्तै खालको छ त। यही चुर भनेको चाहिँ त्यो भित्र सेतोहरू भएको, सेतो रातो भएको, रातो भएको, त्यसलाई त चुर भन्छ। टाटे पाङ्रे भएको। यो चाहिँ हाम्रो निनी हो, ठुलो निनी, सबैभन्दा ठुलो निनी। के गर्नु भएको निनी?
आलु दिएको
ए आलु धुनु भएको। ए खोइ उयोहरू छैन बिनु नानाहरू? ए निनी कान्छी। साथीहरू म चाहिँ अब गएको घर है, निनीको घरमा एकछिन बात गरेँ बसेँ हो। अन्त क्यानो चाहिँ उता गएको छ, विजय चाहिँ दोकानपट्टि गएको छ। अन्त मलाई चाहिँ ल्याउनु आएछ मेरो दुईजना छोराछोरीहरू यहीँ हो। अन्त आमा जता जता गयो त्यता त्यता त आउँछै आउँछ नानीहरू हो। भाइ नदुगुर। अन्त आएछ। अब म चाहिँ गएको घर हो, घरमा गएर कामहरू गर्नुपर्छ।
आमा, मन ठन्डा बिच्न सक्दैन, पस्नु।
हौ हो र, मेरो छोरा र छोरी चाहिँ मलाई ल्याउन आइहालेछ।
आमा बनाउनु।
अब तिमीलाई पनि म त्यतैतिर राखिदिन्छु।
म त बस्दिनँ। कसरी बनाउँछ?
बनाउने यति बनाउँदैन, चुपचाप। हेलो भन न भाइ, सम्प्रदा हेलो भन न। साथीहरू म चाहिँ घरमा आइसकेँ है। घरमा आएर पनि ऊ यहाँनिर आगोहरू फुकेर मैले पानीहरू तताएँ हो।
यहाँनिर उनी म्याम पनि हुनुहुन्छ है। म्यामले चाहिँ यहाँ मलाई सघाउनु हुँदैछ काम हो, सब्जी काटिदिनु हुँदैछ म्यामले। Hello ma'am. सब्जी अब बेलुकाको खाना पकाउनु पर्ने हुन्छ हो। नानीहरू भित्र पढाउँदैछ, उनीहरूलाई अब पढाउनु पर्छ साथीहरू है।
Promote the holistic development of the student
साथीहरू, अब चाहिँ यी है हामी पनि खाना खाने बेला भयो रातिको। यहीँ बाउ छोरी यहीँ पढिरहेको छ, पढाउँदैछ छोरीलाई हो।
of student both physical
अन्त छोरा पनि यहीँ रहेछ हौ, मेरो प्यारो छोरा पनि यहीँ छ।
robust and intellectual growth building national character and responsible citizenship.
साथीहरू, अब चाहिँ हामी डिनर गर्नु आँटेको छौँ है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला र हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने धेरै विश्वासको साथमा मेरो भिडियोलाई म बन्द गर्छु। मेरो बुढाको साथमा मेरो भिडियोलाई म बन्द गर्छु। हजुरहरूसँग भेट्नेछु म नेक्स्ट भिडियोमा। Bye bye all, love you.